तपाईलाई थाहा छ जुन अहिले विश्व हल्लाइरहेको छ एउटा शिशु बालक बाँदरले? यदि तपाईलाई अपत्यारो लाग्न सक्छ, कुरा वास्तविकता यही हो। नेपालमा अहिले चुनावको माहौल चलिरहेको छ, तपाई हामी सम्पूर्णलाई थाहा छ। तर एउटा शिशु बालकले विश्व हल्लाइरहेको त्यो पनि तपाईहरूलाई जहाँसम्म तपाईहरूले थाहा होला। यदि थाहा छैन भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जापानको टोकियो सहरभन्दा बाहिर रहेको इजिकावा भन्ने एउटा चिडियाखाना छ र त्यसमा 7 महिनाभन्दा अगाडि एउटा पञ्चखान भन्ने एउटा प्रजातिको एउटा शिशु बाँदरको जन्म हुन्छ र जन्म भए पश्चात उनको आमाले उनलाई स्याहार सुसार गर्न मनाही गर्छ र उनी टुहुरो र बेसहारा हुन्छ। त्यस पश्चात उनलाई हेरचाह त्यहाँको चिडियाखानामा रहेको पहाले हेरचाह गर्ने मान्छेहरूले गर्छ र उनलाई एउटा कोठामा राखेर उनलाई स्याहार सुसार गर्छ। सानै उमेरमा आमाको माया र ममता गुमाएका उक्त बाँदर अलि ठुलो ठुलो भए पश्चात अरू समूहका बाँदरहरूसँग मिसाउन खोज्छ उक्त पहालेहरूले, उक्त हेरचाह गर्ने व्यक्तिहरूले। त्यस पश्चात उनी अरू समूहको बाँदरहरूसँग घुलमेल हुनलाई उनलाई अति नै धेरै नै कठिनाइ हुन्छ र अन्य बाँदरहरूले उनलाई लखेट्ने, चिथार्ने देखेर उनलाई टोक्नेसम्म पनि गर्छ र बाहिरबाट पर्यटनहरू घुम्न उक्त चिडियाखानामा आउँछ र अन्य त्यहाँ घुम्न आउने मानिसहरूले उक्त पञ्चखान प्रजातिका उक्त शिशु बालकलाई अरू समूहका बाँदरहरूले हेपेको चेपेको देख्छ र त्यहाँ आउने उक्त मानिसहरूले त्यहाँ हेरचाह गर्ने मान्छेहरूलाई उनीहरूले डाइरेक्ट भन्छ र त्यहाँ हेरचाह गर्ने मान्छेहरू त्यहाँ हेरेर आउँदाखेरि उनीहरूलाई पनि त्यस्तै देख्छ। त्यस पश्चात उनीहरूले छुट्टै उनलाई हेरचाह गर्दै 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 उनलाई अलिकति ठुलो बनाउँछ र उनलाई केही समय अन्य ठाउँमा सारिन्छ र हेरचाह गर्छ र उक्त हेरचाह गर्ने मान्छेसँग उनी टाँसिन्छ, नजिक हुन्छ र त्यो देखे पश्चात उसको शरीरमा उनी टाँस्छ र उनले माया ममता उक्त मानिसहरूसँग देखिन्छ र गर्छ। त्यसपछि सानै उमेरमा आमाको माया गुमेका उक्त शिशु बालकले अन्य प्रजातिको बाँदरहरूसँग घुलमेल हुन त सकेन, फेरि पनि उक्त मानिसहरूले उनी शिशु बालकलाई भुलाउन, टोलाउन र रमाउनका लागि एउटा बजारबाट, मार्केटबाट एउटा डोल किनेर ल्याउँछ र उनलाई ती मानिसहरूले दिन्छ र उनी उक्त शिशु बालक बाँदर त्यो डोलसँग खेलिरहेको, लुटुपुटी गरिरहेको, यता तान्ने उता घुसार्ने, उनीसँग त्यहीसँग सुत्ने तपाईँ हामीले भिडियो मार्फत देख्न सक्नुहुन्छ। यो कथा र पृष्ठभूमि सुन्दा हामी सबैको आँखामा आँसु रसाउँछ र दुःख मनहरू कटक्क खान्छ र अनि गहभरि आँसु हामी सबैको आँखामा नआउने त कुरै छैन। साँच्ची यस्तो आमाको माया गुमाउने शिशु बालकले अहिले ठ्याक्कै अहिले देख्दाखेरि अन्य प्रजातिका बाँदरहरूसँग घुलमेल हुन थालेको तपाईँ हामी यस भिडियो मार्फत देख्न सक्नुहुन्छ। किनकि आमाको माया गुमाएको हामी सबैले थाहा हुन्छ कि आमाको माया कति आवश्यकता पर्छ हाम्रो जीवनमा। आमाभन्दा ठुलो संसारमा केही पनि छैन, चाहे हामी मनुष्य होस् या कुनै पशु या पंक्षी होस्। त्यही भएर यस शिशु बालकको पृष्ठभूमिबाट हामी बुझ्न सक्छौँ कि आमा बिनाको जीवन कति अधुरो र कति कठिनाइ हुन्छ भनेर।
साँच्ची नै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? त्यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला र यस शिशु बालकको कथा पृष्ठभूमि सुनेर तपाईँलाई कस्तो लाग्यो? यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला र यस्तो भिडियो लिएर आउनेछु भन्दै बाचाको साथ अहिले तपाईँ माझबाट छुटिन चाहन्छु। हस्त नमस्ते,